स्पेसली चाहिँ युएसबाट पनि हाम्रो साथीहरू मुन्डिनु भएको रहेछ। लाटाकाँडा फ्रेस हाउसको एकदम बिग फ्यान हुनुहुँदो रहेछ। धन्यवाद है हजुरहरूलाई, नमस्कार। युएस कुन ठाउँबाट भन्नुभयो? पेन्सिल्भेनियाबाट है। यो आज के बार हो? मङ्गलबार होइन? बुधबार बिहिबार झिक्छु ल।
पैसा तपाईँले मिलेको छैन, के को बुधबार बिहिबार झिक्छु कुरा गर्नुहुन्छ?
अनि मुद्दा मिलिसक्यो त हौ बुनी, 21,000 दिन्छु। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु सिकुटी चाहिँ चमाचम क्रिसा कटेजले सिर्फ 10 केजी अर्डर पनि गर्नुभएको छ भने अब क्रिसा कटेज आज चाहिँ मङ्गलबारको दिन पनि हो। सिंह राशि बुढिया लोकले पनि बबालै काट्नु भएको छ है। डाइनोसोर हिजोको भ्लगमा मैले देखाइसकेको छु साथीहरूलाई भने अब यहाँ म चाहिँ सिकुटी लिनु पनि आएको। सिर्फ 10:30 पनि बजिसकेको छ भने अब मासु पनि लगभग लगभग सिद्धिनु सिद्धिन आँटेको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट काटेको बेलामा त अब ससुराली खलक नेवारहरूले बबालै ढुङ्ग्राउँछ पनि है। लगभग सिद्धिएको अवस्था। हाम्रो सिंह राशि चाहिँ परतिरपट्टि इन्द्रेणी होटलमा आज ढेँडो घिच्ने अरे, ढेँडो घिच्नको लागि रेडी अवस्थामा है साथीहरू। अब म पनि ढेँडो घिच्नु पऱ्यो भनेर आएको। अब डाइनोसरको मासु हो कि के को मासुसँग हो, ढेँडो बबालै हुन्छ भने अब यतापट्टि चाहिँ चटपटे पसल बबालै छ यहाँको, अब मैले भनिराख्नु पर्दैन। चमाचम ब्युटिफुल लभली नै पाउँछ। सम्धिनी नमस्कार, आरामै सम्धिनी? ल है सम्धिनी ल। अनि यता चाहिँ इन्द्रेणी होटलमा बबालै मोमो भ्याच कि भ्याच बनाएको बनाएको छ माइलाको माइलीले।
ल लाटाकाँडा भाइ, आज हाम्रो पार्टी ढेँडोमा यहाँ है।
माइला बेहोस। आमामामा ल ढेँडो माछा सहित पो त फेरि हो है।
यस्तो दामी छ लाटाकाँडा फ्रेसर्सको मासुसँग ढेँडो, कोदोको ढेँडो,
आमामा
होइन, मासु होइन, मांस।
अकबरे खोर्सानी,
मनोज किराँतीको माछा।
अकबरे खोर्सानीसँग भाइ
त
बम्पाल छ
यसले त सिधाइसकेको छ त हौ ढेँडो त नि।
अनि ढेँडो चपाएर खाने त सोले सोले निल्ने।
भाइ।
होइन
ज्यान हेर न, ज्यान चाहिँ हेर न।
मान्छे जो खतरा छ यो पनि। मलाई चाहिँ कुन चाहिँ हो त ढेँडो खोइ?
यो भाइको यो
ए यति पनि खाइसकिन्छ सकिँदैन हौ।
खाइसक्छौ।
चपाउनुहुन्छ अनि कहाँबाट त सिले सिले निल्नु न।
होइन पोखला चल्छ नि त,
खै उयो कुर्सी
डरले भनेको
थाम्नु सकिँदैन क्या थाम्नु। सिंह राशि साथमा सहित अब
फेरि यत्रो ज्यान हुने मान्छे पकाएको चल्छ है।
यस्तो मिठो हुन्छ यसरी सबैजना भेला भएर खाँदाखेरि। प्रसाद मामा खोइ त घिचिसक्नु भएको मामाले?
घिचिसकेको त।
ए अनि मलाई त टाउको छ त हौ।
बबाल हो हाम्रो।
ढिँडो धेर भयो। त्यो टाउको यहाँ त
एउटा टाउको लगाइदिन्छु है।
ए एउटा टाउको।
यो लैजा, जिउ लैजा, टाउकोलाई नि यहाँ
तपाईँलाई मन पर्दैन?
ल
जिउ लैजा, जिउ लैजा।
मैले एउटा लगाएँ।
जिउ लैजाऊ।
आमामामामा यति खाएपछि फेरि भरे बेलुकासम्म केही घिच्नु पर्ने झरो त हौ।
झरो उयो पनि झर्नुपर्छ खाना।
घरे केही हुँदैन।
भयो टिप्नु लाउनु भयो यहाँ।
भयो खाए भयो।
खाइसक्नु भयो टिपेर।
यहाँ लगाइदिनु आमा।
म भयो मनोज किराँतीले चबाएर खाँदैछ क्या हौ। ढेँडो पनि सलाद सलाद छिराउनु पर्छ।
कुर्सी ल्याउनु न एउटा, त्यहाँ आउँछ र कुर्सी।
अलिकति ढेँडो तोडौँ।
मलाई धेर भइरहेछ अनि भन्दैछु त।
तोडौँ।
ल्याउनु हौ।
खाना नि।
यहाँ लिएर
कोदोको ढिँडो
अघिदेखि नुन लाग्यो, अहिले चाहिँ नुन लाग्यो टक्कै मलाई त।
यस्तो दामी छ यार।
फेरि ढेँडोलाई यत्रो तरकारी धेर चाहिँदैन नि त ढेँडो पकाउँदाखेरि।
सबैभन्दा भिटामिन माछा टाउकोमा हुन्छ अरे क्या।
सब्जी चाहिँ लास्टै मिठो पकाउनु भएछ हौ मिना आन्टीले।
यसरी भिजाउने, यसरी भिजाउने स्वाद त
जिमले गर्दा निदाउँदै पकाएको।
यो।
सबै मिठो भएको छ।
तर माया बहिनीले साह्रो मिठो बनाउँछ नि जे कुरा पनि।
मायाले होइन, मिनाले।
ए
मायाले होइन, भाउजूले, मनोजजीले। यहाँ आएर जोडीहरू, आम्मा, यहाँ आएर ढेँडोसँग स्वाद लिँदै
भाले पोती, लोकल भाले र ब्रोइलर पोती यस्तो देखिन्छ होइन।
लोकल कुखुराको मासुमा ढेँडोसँग अकबरे खोर्सानी।
नानी ढिलो खान त।
त्यसलाई ढिँडो मन पर्दैन अरे।
यो मन पर्दैन अरे। भातसँग मिठो लाग्छ।
दामी हुन्छ नि, त्यही भएर तिमी नबढेको क्या, त्यही भएर तिमी नबढेको ढिँडो नघिचेर।
ढेँडो खाएर बढ्ने भए तपाईँको सारालाई बेसमारी खुवाउनु त, माइलालाई खुवाइदिनु।
त्यो
चाहिला हौ, चाहिला चाहिला सुन्छ चाहिला चाहिँ फेरि
ए साइलालाई खुवाइदिनु। त्यो तपाईँले तपाईँले भन्नुभएको केटाकेटी अर्को छ नि, के दाजु हो कि भाइ हो, त्यसलाई खुवाइदिनु लगेर त्यसलाई म पिठै किनिदिँदै रहेछ बढ्ने भए त पिच्चा।
साइलाको ए माइलाले सोधेको सोधै गर्छ माइलीले।
मासुहरू मात्रैमा
मोमो साह्रो मिठो रहेछ हौ।
अन्त काँडा होला है।
ढिलो धेरै भयो भन्नुभएको झर्ने टक्क खुर्सानी हाल्दा झन् मिठो भयो। मिठो कहाँ
काली नघिचेको ढिँडो
खाइसकेको मैले, खाएर पनि भात खाएको।
सबैभन्दा धेरै चाहिँ तपाईँले मैले खाएँ होला नि, अनि पछि हामीले थप्यौँ नि त।
भुँडी आउँदैन होइन, पच्दैन र फेरि पोखला चल्ला नि।
जैसा खाया वैसा आया फिर खाया त।
होइन ढेँडो छ नि
पच्दैन होइन कि पच्छ, तर त्यसलाई समय लाग्छ क्या, भात जस्तो छिटो पच्दैन, ढिलो।
त्यही त भनेको त।
बेलुका चाहिँ खाएर सुतिहालिन्छ होइन।
ए त्यो त्यसो भए इन्जिन फाँकमाक भएको मान्छेहरूलाई मात्रै पच्दैन।
अहिले अब बिहान चाहिँ खाइयो भने अब दिनभरि कुदिन्छ नि, पच्छ क्या मजाले।
कोदोले चाहिँ गर्मीमा अलिक गाह्रो हुन्छ कि, यो सबै थोक मिसाएको छ क्या, कोदो मात्रै छैन।
ए कोदोको मात्रै होइन।
फापर छ कोदो
मैदा चाहिँ हाल्यौ होइन?
हाल्यो।
ल साथीहरू, अब हामीले कोदोको ढेँडो पनि घिच्यौँ होइन। अब यहाँ कोदोको ढेँडो घिचिसकेपछि चाहिँ यहाँनिर अब टिपाटिपी पनि धेरै गऱ्यो। अब घिचिसकेपछि अगाइसकेपछि जे पनि भन्छ यस्तो भएन त्यस्तो भएन उस्तो भएन भन्ने खालको कुरा गर भने अचम्म चाहिँ यहाँ के लाग्छ भने माया साम्पाङ यस्तो गोरी न गोरी छ, उसको छोरा चाहिँ हेर्नु न काला सोनै छ।
कोदोको ढेँडो पकाउने मान्छेले पकायो, अब भाँडा माझ्ने मान्छे चाहिँ सिंह राशिको छोरा चाहिँ ल।
मेरो छोरा भदै भदै, मेरो छोरा चाहिँ अब सम्झिने हुने बेला।
ए भदै चाहिँ हो, भदैले फेरि थुत्नै बगाउँदो रहेछ घिचाउँदाखेरि। ए म्याम म्याम म्याम
चुप भन, चुप भन, चुप।
अब
नमस्ते गरिदेऊ। नमस्ते। फ्लाइङ किस खै, फ्लाइङ किस।
खोइ
यस्तो गर यहाँ गर, छिटो गर न,
अब 1 बजे गयो खासी
गरेर
गर्दैन, छिटो
पानी पनि खानु
एकपल्ट लु।
गर न, गर्दैन। निस्क भने यस्तो गर्छ क्या।
काला काला सोना पनि 18 ठाउँमै भाँचिन्छ। अब एक दिन हामी कोदोको ढेँडो घिच्न जानुपर्छ मामा।
कहिलेकाहीँ त ढिलो खाँदा पनि केही हुँदैन।
केटाहरूले ढेँडो खानु भनेर गयो, सबिन्द्रे हामी सबै गयो।
यही हो, यो झिकिदिनु।
यत्रो ढेँडो हाले चाहिँ किनियो,
त्यही त के डल्ला बनाउनु थाल्नु मोमोको
ढेँडो चाहिँ खानु भएन,
बनाइ नै दिएन अनि कहाँबाट खानु?
ढेँडो खानुलाई टाढो जानु, ढेँडो खानु टाढो जानु पर्दैन हौ। ऊ यहाँनिर खाँदा हुन्छ क्या, ऊ यहाँ सामुदायिक वनभित्र क्या यस्तो दामी हुन्छ त्यहाँनिर। पिकनिक जस्तो क्या ढेँडो बनाएर खानु।
यो
धेर चाहिँ होइन कि 15-16 जना 20 जना जस्तो जानुपर्छ क्या। मजा आउँछ मामा यहाँ सामुदायिक वनभित्र बासै बासको छ क्या। म दावालाई पनि बोलाउँछु, मोटे भाइ क्या। यहाँ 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 सामुदायिक वन कस्तो मजाको छ भाउजू त्यहाँ, बाँसै बाँसको त्यो। कानी पोखरीमा जस्तै छ, बाँसै बाँसको छ।
त्यो भित्र
मामा उतापट्टि चौरदेखि पल्लोपट्टि। अनि जाठा बाजेलाई पनि बोलाउने, मायाको पोकोलाई पनि बोलाउँछु।
अनि लुगा नवीनहरू कतिपल्ट खाएका अरे त्यहाँनिर।
अब अस्ति नै हामीले पनि खाएको, दामी छ मामा त्यो ठाउँ। त्यो लेदो जमेरै नै हानेको रहेछ भाइ स्टार्ट।
यो त जम्मा चार्जै हुँदैन नि।
त्यही त, अहिले त चार्ज भएको होला नि त। स्टार्ट हान त अब। भएन, ठेलुवा हान्नुपर्छ। ल केटो अब त ठेलौँ, ठेलुवा हान्नु पऱ्यो। हँ
टाइट टाइट भयो नि,
लु त ठेलो त। यसको खोइ नटहरू चाहिँ
नटहरू सब स्लिप छ निस्केर।
ए हो र। लु त लु त स्टार्ट गर। ब्ल्याट होस् एकै टर्नमा। अब 17 सिटे हेलिकप्टरले हामीलाई अलपत्र बनायो साथीहरू। मासु खाइसक्यो, मासु पनि हाम्रो घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ। अहिले अब ठेलुवासँग पुगेको छ। अब आउने चिसाङ खोलामा आउने बाढीमा चाहिँ यसलाई बगाउनु पर्छ होला। हान्दो हान हान ल एकछिन स्टार्ट गर, एकछिन स्टार्ट गरेर राखेपछि चाहिँ हुन्छ, ब्याट्री फुल चार्ज हुन्छ त्यहाँदेखि चाहिँ। लु नौ को को जाने?
हामी तिनजना जानु, बिदुरे बस्दै गर्छ न त, हामी तिनजना जाउँ ल उठाउनु। पैसा दे नि त, हामी जान्छौँ है। न्युट्रल छोड्दैन, न्युट्रल डोरी लगाइदिएस्, रेस्ट लिनै पर्यो है। ल त यो बोक त क्यामेरा, माथि चढ तिमीहरू दुईजना।
यो हल्का रेस्ट लिनु ल।
ल।
यहाँ अरू छ।
डोरी
डोरी तलदेखि लिएर आउँदा भाइ।
डोरी चाहिँदैन होला हौ, तर मोटो मोटै छ कि।
त्यो ठ्याक्कै होला यो हल्का रेस्ट दिनु है।
ल। हो ल ल केटा बस है। झन्डै गयो, झन्डै भयो, जान्छ नि होइन। ल साथीहरू, अब चमाचम हाँडी घोप्टे झिक्नुको लागि हामी जाँदैछौँ है। कमलपुरतिरपट्टि आउने बोलाइरहेको छ, राम्रो छ हाँडी घोप्टे हेर्न आउनु नि दाइ भन्दैछ। अनि हामी क्रिसा कटेजलाई मासु डेलिभरी गरिदिएर चाहिँ त्यतै त्यतै हाँडी घोप्टे मुद्दा मिलाउनु पनि कमलपुरतिर पनि जान्छौँ है। Hello Bob, I love you. के छ बब यार, what is this लफडा? आम्मामा, यता देखा देखा, बाप रे बाप, गतिलो गतिलो छ त आइटमहरू त यतापट्टि पनि हौ। यसलाई नै लोड गरिदिउँ हौ। राई माइली होइन रहेछ, विश्व सुन्दरी छ। आमामामामा नाना, तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। दामी लाग्छ यो सिमलको रुख चाहिँ नि। व्यापार लिएर गयो सबैजना, सब्जीको व्यापार लिएर होला। माइजू फर्सी नै फर्सी हुन थाल्यो अब। हेलो, अब एकपल्ट सातो खान्छ है सुड्डी बुढीले, ए त्यो नानाले। सोरुमबाट झिकेको जस्तै कुद्छ त यार गाडी त, सन्न न कुद्छ त हौ। कति लामो जस्तो लागेको हौ। यो नानाहरूको त यताबाट झिक्ने, यतैबाट झिक्नु, यतै घर अगाडिबाट झिक्नुपर्छ नि। अनि यता छ नि त हाँडी घोप्टे। लु उत्रिनु त, उत्रेर यतैबाट झिक्नु लु। म गाडी घुराएँ, गाडी सिधा। ल यतिबाट त हुन्छ होला। लु त्यसलाई मजाले बाँध चमाचम तरिकाले दह्रो डोरी ल्याइएन होइन। अब मोटो मोटो छ हाँडी घोप्टीहरू, गल्छ पनि होला, दुईजना चढेपछि हुन्छ पनि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। 17 सिटे हेलिकप्टर पनि हामीले ब्याक गियर लगाएर पनि हाँडी घोप्टे लिनु लागि आइसक्यौँ। चमाचम। हजुर, ए यहाँ अब हाँडी घोप्टे लिनु आएको हौ। त्यो हो त झिक न, हो त झिक। ल नाना, एक चरण चाहिँ यसलाई चारो घिच्नु दिनु पर्थ्यो होला हौ। छ ल भाइ लगाइदियो चारो, थोरै लगाइदिएछ, तर्सिन्छ तर्सिन्छ। होइन घिच्छ नि, कालो कालो ड्रममा छ हेर त। हो त्यो लगाइदेऊ न, सबै सबै लगाइदेऊ। अब घिच्ने अब अन्तिम इच्छा भयो यिनीहरूको, लगाइदेऊ यहीँ लगाइदेऊ न, यहीँ यहाँ लगाइदेऊ।
पसियालाई पसियालाई गोबरमा फेरि गम्मै फेरि बाबाई।
के अरे रवि लामिछानेको कुरा आयो क्या?
ल।
अन्तिम इच्छा के हो?
अँ, लु लु, ल।
टन्न खाऊ।
टन्न खाऊ, जिङ्ग्रीको मोटाउ।
जिङ्ग्रीको मोटाउ।
चमाचम।
जति मोटायो मोटायो अब।
ल यिनीहरूलाई घिच्न दिउँ, अलिक पछाडि जाउँ, लजाउँछ। हजुर। हँ? काट्ने नि हो नि। अँ। होइन, होइन, अहिले नकाट्ने नि त, दिन बाँकी छ यसको, भोलि। हजुर। अँ, आयु छ, आजको दिन त आयु छ यसको, चमाचम छ। लु घिच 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 घिच। लजाउने भयो क्या यिनीहरू, लजाउने भयो। अब राक्षस जस्तो देख्छ हामीहरूलाई, नलजाएर पनि के हुन्छ? पाडाहरू चाहिँ साह्रो मजाको सप्रिँदो रहेछ हौ तपाईँहरूलाई। वस्तु भावले नि तपाईँहरूलाई फाप्दो रहेछ हौ।
फाप्छ नि स्याहार गरेपछि त।
होइन हौ, मान्छेले कतिले त स्याहारै गर्दाखेरि पनि खोइ त फाप्दैन त, हुँदैन त हौ। स्याहारै गर्दा पनि हुँदैन कतिलाई त। तपाईँलाई त नि यो त साह्रो फापेको। अब यो हिजो अस्ति मैले देखेको जस्तो लाग्छ त्यो पाडा अब यस्तो मजाको भइसक्यो त्यो। त्यो 40मा ढुङ्ग्राउने हो भने चाहिँ यो मङ्गलबार लगिदिइहाल्छ फेरि। ससुराली खलकलाई चमाचम ढुङ्ग्राइदिन्छु म फेरि 40।
अरूले 50मा दियो भने म 60 हाल्थेँ नि भन्नु
होइन, होइन, 40 दिने हो भने म लगिदिन्छु। अहिले पनि म केही बोल्दिनँ, 40,000 दिन्छु यहीँबाट। अहँ, यो त होइन, यो त कहाँ 40मा जान्छ त भनी। यो त अब अलिक पाल्नु, बरु त्यो चाहिँ दिनु, त्यो दिने हो भने दिनु। अब योभन्दा कत्रो ठुलो त्यति सस्तो दिएर।
यो चाहिँ आउँछ है 40मा।
भन्नु न भन्नु, अहिले मैले दाम दिएको, यत्रो दाम दिएको, फेरि नराम्रो दाम दिएको होइन। घिच घिच न चारो हेर, अलिअलि कप्पेर लुक्छ हान त केटा हो। यो पनि एकपट्टि कानमा समाइदे। अँ, एकजना भित्र दुईजना बस नि, दुईजना, दुईजना बस त, दुईजना। लु, एकजनाले कानमा, एकजनाले पुच्छरमा, पुच्छरमा। लु। ल्याऊ, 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 ल्याऊ। लु, हो त्यसो। ल्याऊ, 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 ल्याऊ। उतै बस त, उतै बस, उतै बस, उतै बस, भैली सेलुवा। तेरो पनि नम्बर लागिहाल्छ, टेन्सन नलिन।
1, 2, 3।
लु, स्वात्तै, लु, स्वात्तै, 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 स्वात्तै। मोटो सुँगुर हो कि गलिहाल्छ कि यिनीहरू, यिनीहरूलाई दोरी पनि चाहिँदैन। लु, जाऊ, अर्को ल्याऊ, लु। जाऊ त, म यसलाई ठेल्छु। लु, जा, लु। त्यसलाई पनि ल्याइहाल। सर्लक्क खाँदेर म फेरि मुद्दै मिलाउन जानुपर्ने तल छ न बुधबारेतिर। कीर्तिमान कमलपुर हुँदै आज। त्यहाँ पनि हाँडी घोप्टे नै लुक्स हान्नु मुन्टिन भन्दैछ कि, त्यहाँ पनि कारवाही गर्न जानुपर्ने छ हौ। आइ, आइ, आइ। लु, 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 भयो फेरि। ए, अर्को निस्क्यो फेरि। लु, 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 होस्, होस्। ए, मजाले चढ। लु, बाँध, लु, बाँध, बाँध, बाँध। अर्को पालि फेरि अर्को अनि 1-1.5 महिनापछि 1000 बढिदिएपछि दिने होला कि? 1-1.5 महिनापछि। हेरौँ न कति क्विन्टल हुन्छ। अब दिनहरूमा झन् पाडाहरू सस्तो पाउँछ। अब जसले पनि बेच्छ यतिखेर। अनि बेच्नु, त्यहाँदेखि चाहिँ मजाले बेच्नु। त्यो अर्को ठिक्क हुन्छ दसैँमा, अर्को चाहिँ ठिक्क हुन्छ। आउँछ, आओस् न यहाँ। बाई बाई, बाई बाई। अर्को दसैँमा नि ठिक्क, यो सानो चाहिँ दसैँमा ठिक्क हुन्छ।
जोडी बेच्छु त्यतिखेर।
कि 500 रुपियाँ थपिदिनु त?
परेन, पैसा परेन। यसले खर्च खाइसकेपछि मात्रै।
40,500, अनि अर्को लिएर, सानो लिएर यतिखेर हरियो परियो हुँदाखेरि घिचाएर पानी बनाउनु क्या?
छैन, अब यो खोस्टा ढोड खाइसकेपछि बेच्छु यिनीहरूलाई अब।
बाबै छँदैछ नि, बाबैले गरिहाल्नुहुन्छ नि।
असो त दसैँ त होइन।
लु, 41 दिन्छु। 41, सानो त 25मा लैजा भन्छ नि, म लाँदिनँ नि त सानो त 25मा।
41 दिन्छु, 41, 42, 42 लु, 42 नाना 42,000 दिए, 42,000 लु, 42,000 है बाबा। साँच्ची अहिले मैले त उचालेको होइन, 42,000 दिने भने म लान्छु फेरि। 42।
घाँस ढोड खानु छ।
सानो ल्याउनु क्या, सानो ल्याउनु, तल बेलबारीबाट ल्याउनु सानो मसिनो मसिनो घिचाउने बानी पो गर्नु पर्छ हौ।
खाइसकेपछि बोलाउला, बोलाउँछु, नम्बर छ, आउँछ।
अस्तिको चाहिँ 46,000 त्यस्तो 55-56 हजारमा बेच्ने पाडी चाहिँ, पाडो चाहिँ, गतिलो पाडो चाहिँ झाँक चाहिँ उहाँ बेची पठाएर 46,000मा। अनि मैले हेरेँ कति पछि लगेको त, लु यो चाहिँ दिनु नि, यो त सानै छ नि त। भन्दा भइगयो त, 55मै बेचेको, त्यो परेको सुँगुर 27मै बेचेको।
यो सुँगुरको खर्च गर्नुपर्छ, बर्खा खर्च।
42,000 दिए त हौ, 56 46,000 त अस्तिको योभन्दा कत्रो ठुलोले दिएको थियो। लु 42, 42 है। म फेरि यो सोमबार फेरि म जिस्काउन आउँछु नि फेरि 42, 42मा सोमबार जिस्काउन आउँछु नि फेरि।
भदौ महिना गएपछि आउनु।
यो सोमबार।
भदौ।
बुढिया लोकले नबेच्ने भएर आएको, दसैँमै बेच्ने अरे दुइटै। ल अब चाहिँ हामी लाग्यो है 34,000को चेक बोकेर। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट। मेरो फोनको चाहिँ यहाँनिर चार्ज अलिकति सिद्धिएको थियो र इन्द्रेणी होटल मेरो बहिनीकोमा आएको थिएँ चार्ज गर्नु। स्पेसली चाहिँ युएसबाट पनि हाम्रो साथीहरू मुन्डिनु भएको रहेछ, लाटाकाँडा फ्रेस हाउसको एकदम बिग फ्यान हुनुहुँदो रहेछ। धन्यवाद है हजुरहरूलाई, नमस्कार। युएस कुन ठाउँबाट भन्नुभयो? पेन्सिल्भेनियाबाट है। पेन्सिल्भेनियाबाट त धेरै साथीभाइहरूले हेरिदिनुहुन्छ हौ है मेरो भ्लग। एकदम खुसी लाग्यो हजुरहरूलाई देख्नु पाउँदा, भेट्नु पाउँदा होइन। कहिले यता मुन्टिनु भएको नेपाल चाहिँ?
हामी मुन्टेको चाहिँ 11 तारिक हो।
ए 11 तारिक, सो सरी हजुर। अब कहिले फर्किनुहुन्छ?
हामी फर्किने 8 तारिक।
8 तारिक फर्किनुहुन्छ। जस भेट भयो है तपाईँ हाम्रो पनि। हजुरहरू चाहिँ जस मलाई नि भेट्नु लाटाकाँडा फ्रेस हाउस भेट्न आउनु।
त्यही डेस्टिनेसन लाएर आएको।
ए मलाई नि भेट्न आउनु हजुर। ए भेट्नुहुन्छ नि, भेट त भइहाल्छ है। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ यता?
हामी झापामा बस्छौँ।
झापा? ए दमक है। अब भनेपछि घुम्दै घुम्दै आउनुभयो।
घुम्दै घुम्दै।
ल हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। ल ल नमस्कार चेलीहरूलाई पनि दिदीहरूलाई पनि। ल एकदम खुसी लाग्यो भेट भयो। म पनि ठ्याक्क हाँडी घोप्टेकै हन्टिङको लागि हिँड्नु आँटेको, मुद्दा मिलाउनु पर्ने छ कि बोलाएको बोलाएको छ। ल हस्, हजुरको नाम के भन्नुभयो? मुकेश। तपाईँको? उमा। हजुरको? जितु। सबैजना तपाईँहरू युएसबाटै हुनुहुन्छ? ए एकै ठाउँबाट हुनुहुन्छ है, एउटै फ्यामिली? ए उहाँ चाहिँ होइन। ल हस् त छुटौँ ल। ल ल ब्रदर, ल ल दिदी, ल एकदम खुसी लाग्यो। ल हस् हस् ल दिदी। ल साथीहरू अब जो युएसबाट पनि उहाँहरू मलाई भेट्नु आउनुभएको रहेछ, खुसी लाग्यो। म चाहिँ अब मासु डेलिभरी गर्दै हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जानुपर्छ होइन। अब बेलुका बेलुका पनि भइसक्यो। युएसबाट त धेरै साथीभाइहरूले माया त गरिदिनुहुन्छ, खुसी नै लाग्छ होइन। अब हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि पनि चमाचम यहाँसम्म आएको छु भने अब आउँदो दिनहरूमा पनि अझै योभन्दा राम्रो राम्रो भ्लगहरू बनाउने पनि छु है। अब यहाँबाट पनि फेरि कान जिब्रो पनि लगिदिनु पर्ने भयो लाटाकाँडा फ्रेस हाउसबाट। कहाँ हिँडेको बाबा ज्ञानी मुटुको टुक्रा? मुस्कान त खतरा छ त बाबा तिम्रो। कति केजी भयो कान जिब्रो भाइ? 2.5 केजीको 1610। ए तल काला सोना बहिनीलाई नि होइन यो? होइन? ए ल 1650को यो 1600। ल अब चाहिँ फाइनली लाग्यो है साथीहरू, सरासर कमलपुरतिर पहिले निर्णय त्यस्तै भयो होइन, कमलपुरतिर जाने अनि हाँडी घोप्टेको पहिले मुद्दा मिलाउने, किनभने रात पर्छ होइन, रात परेपछि भिडियो क्वालिटी राम्रो पनि आउँदैन, त्यो भएर पहिले हाँडी घोप्टेको मुद्दा मिलाउने हो, अनि त्यहाँदेखि चाहिँ सर मासु डेलिभरी गर्नु जाउँ भन्ने भयो। अब यो नाइटको लागि चाहिँ फेरि क्यामेरा एक्सन 5 यो DJI को चाहिँ राम्रो हुँदो रहेछ होइन, नाइट भिजन पनि हुँदो रहेछ, एकदम लभली हुन्छ भनेर चाहिँ धेरै साथीभाइहरूले पनि भन्नुभएको छ है। अब पछि बिस्तारो बिस्तारो त्यो पनि जोडौँला होइन। अब यो हिरो 13 गोप्रो चाहिँ एकदम तातिन्छ पनि धेरै बेर भिडियो खिच्दाखेरि, त्यो भएर पनि त्यति राम्रो हुँदैन भन्दा पनि अब चलाउनु त राम्रै हो चलाउनुको लागि त, र पनि योभन्दा बेस्ट चाहिँ DJI कै हुँदो रहेछ। अब धनी यहाँ तल छ भाइ बहिनी, हाँडी घोप चाहिँ यहाँ माथि हो चमाचम। अब खोइ धनीलाई भेटौँ, धनी घरमै होला पक्का पनि। भर्खर भर्खर फोन आएको थियो, आउनै दाइ भन्दै थियो र ल म झर्छु है भनेको थिएँ। बाटो यही नै पर्छ, हामीले यताबाट जाँदा पनि हुन्छ। भाइ लु आऊ त जाउँ, आऊ त। यहाँ म फेरि कीर्तिमान जानुपर्ने क्या मासु पुऱ्याउनु, आऊ त जाउँ हेरौँ। ए यहीँ पो अहिले? ए उता पाल्नु छोड्यौ अब? टाढो पनि पऱ्यो नि त हौ भाइ। सकिँदैन नि हौ। मकै झोता बनाउँदै गरेको। यो लोकल कि हाइब्रिड हो यो भाइ?
लोकल।
लोकलै हो नि होइन? हाइब्रिड त
खतम कहाँबाट यो त
हाइब्रिड त यो त माउले घिचिहाल्दो रहेछ नि त फेरि छिट्टो। यो वस्तु भावलाई खुवाउनु होइन, अनि हरियोमा बेच्नु मात्रै मजा आउँदो रहेछ क्या। तर हरियोमा पनि 5 रुपियाँ घोका दिँदो रहेछ, उनीहरूले 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ घोकाले बेच्दो रहेछ। किसानै पङ्चर हुने हो नि। लु आऊ त, लु खा त नि, नपी बाना नि। म यता यो कमलपुर आउँदाखेरि यस्तो देखेँ भने नि भाइ, तल हामी हेमकुमार मामा बितेर जानुभयो, उहाँकोमा दसैँमा तास खेल्दाखेरि पुलिस आयो होइन, भाग भाग भयो, म त्यस्तो माथिबाट हाम फालेर भाग्दाखेरि मेरो साथी चाहिँ ग्वाममै बसेको नि, यति यति डुबेको याद आइहाल्छ। अब उसको नाम नभनौँ होइन। ए यो दुईटा चाहिँ भाइ कुन चाहिँ बेच्ने? किन हौ भाइ किस्ताबन्दी बेच्दाखेरि दुइटै एकैचोटि बेच्नु नि हौ। ए माउ पालेको भाइ त्यो? माउ पाल्नु त पाल्यौ भाइ, यो यसको थुनहरू टाँसिरहेको छ भाइ। यो थुन यस्तो टाँसिएको नि भाइ, दुधालु त्यति हुँदैन क्या भाइ। थुन चुच्चो चुच्चो भएको चाहिँ दुधालु हुन्छ। माउ पाल्ने भएपछि भाइ यसरी चारो मर्ने गरी घिच्नु दिनु हुँदैन नि भाइ।
त्यो त यसलाई त्यो अब यसलाई खुवाउनै पर्यो, यो अर्कोलाई।
अँ, यसलाई घिचाउँदा त्यो खायो। यो के गर्नुपर्छ भने तिमीले भाइ माउ पाल्दाखेरि चाहिँ यसलाई कतिखेर चाहिँ खुवाउने भन्दाखेरि ब्याइसकेर त्यो बच्चाहरूले दुध मजाले तान्नु थाल्छ नि भाइ,
यो होइन, यो बेची बेची थोरै थोरै दिने।
त्यतिखेर मात्रै खुवाउने हो।
यो मोटा र त्यो सबै कुरा दिँदै त्यसलाई पनि घिचिहाल्छ।
अँ, यो चाहिँ हाइब्रिड, म त हाइब्रिडै पो होला भन्दै थिएँ क्या। अहिले यस्तो सुँगुर फेरि धेर बोसो भएको नि, घिच्नै खोज्दैन हौ। ल ल उठ, ल उठ, ल, उठ, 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 उठ। उठो, उठो, उठो। माउ पाल्ने खालको त खुट्टाहरू त ठिकै रहेछ, खुट्टा भालु खुट्टे रहेनछ, ठिकै नि हो, ठिक चाहिँ।
मोटा क्या यो उसले।
भाइ अनि यो कति राखेको छौ त हौ?
30,000।
30,000? 30,000 त कहाँबाट पुग्छ हौ भाइ हौ? हाइब्रिड त होइन त हौ यो त हौ, लोकल पो त हौ।
यो मिलाला नि त दुइटा, यो र यो मिला, यो पनि भयो अब त। मोटो छ यो पनि। यो त हिँड्ने छैन क्या, धेरै मासु भएर यो लडिन्छ त्यही भएर।
मोटो धेर फेरि मासु बेच्ने गाह्रो। अहिले त फेरि मासुको रेट पनि घटेको छ भाइ, 480 रुपियाँ भएको छ।
कहाँ मासु बढ्यो भनिरहेको थियो केटा।
होइन, घटेको छ भाइ।
त्यही भएर हामी पनि यसो त भयो भने काट्नु भनेर केटाहरू।
होइन, मासुको त राँगाको चाहिँ हो भाइ, राँगाको चाहिँ बढेको हो होइन, तर राँगाको पनि अब घट्छ अब, किनभने इन्डिया लानु छोड्यो नि त अहिले राँगाहरू। अस्तिसम्म चाहिँ इन्डिया लान्थ्यो क्या भाइ, उता चाइना मासु एक्सपोर्ट कि के गर्थ्यो अरे, त्यो भएर लान्थ्यो, अहिले चाहिँ लाँदैन भाइ। भाइ, अनि यो त अनि धेरै नै भन्यौ त हौ, यो पनि बेच्न नि, यो दुईटा चाहिँ कतिमा दिने भन त?
मलाई त खासै भाउ गर्ने आउँदैन, बेचे पनि छैन।
होइन, विद्याकलाले बेच्छ, बेच्नु चाहिँ कि भन न अब।
यो पनि खतरै छ नि सुँगुर त फेरि।
खतरा के खतरा यो त, यो
मासु ठिक छ क्या।
गर्मीमा खान्छ यही खालको, फेरि फर्मको चाहिँ राम्रो हुँदैन, मिठो हुँदैन।
यो त यिनीहरू फेरि मकै यिनीहरू कुरा खान्छ क्या राम्रो।
त्यो त महँगो भन्यौ भाइ, 30,000 त धेरै महँगो।
दुइटा लानु त मिलाएर होइन?
लाँदा त दुइटै पनि लगिदिन्छु लानुको लागि त।
तर यो चाहिँ अलि नबेच्नु पऱ्यो भनेको, यो चाहिँ अलिक ठुलो बनाएर बेच्नु पऱ्यो भनेको, यो मोटाउँदैछ कि अहिले।
त्यसै गर्दा पनि हुन्छ।
अनि यो चाहिँ यहाँ पनि केटाहरूले मारौँ भन्दै थियो, खाउँ भन्दै थियो, तर गाउँमा अलिक ढिलो भइसकेको छ क्या फेरि।
त्यसो नगर्नु भाइ, बरु दुई पैसा सस्तो होस्, क्यास पैसा आउँछ भाइ, बेच्दाखेरि हुनु चाहिँ हुन्छ। अब तर चप्पल खिन्छ भाइ, चप्पल। कतिमा चाहिँ बेच्नु खोजेको त्यो? 30,000 भन्छ त भाइले त। अनि त्यो त कहाँ ऊ लोकल सुँगुर, ब्रोइलर सुँगुर त होइन नि त यो त हौ।
यत्रो ठुलो न ठुलो देख्नुहुन्न?
बडो लाग्छ, बडो त उतै हेर्नु त अब घाँटी मासु आँखा चाहिँ यसको अनि।
छोटो पनि छ सुँगुर होइन?
सुतेर चाहिँ छोटो देख्नु।
होइन, होइन, छोटो हो सुँगुर, छोटो मोटो हो कि बाबा। अब यो बेच्ने खालको दाम गरिदियो भने चाहिँ म किन लगिदिन्छु। यो त अनि कहाँ अब यो धेरै नि 30,000 भनेको त यो त अनि कहाँ माथि नै भन्यो नि भाइले हौ। यो पनि बेच्ने?
के, यो पनि लु 60,000 लानु दुईटा।
60 होइन, दियो भने यो र यो गरेर 40,000 चाहिँ दिन्छु दुइटालाई। 40मा भने चाहिँ। अब अहिले 480 रुपियाँ केजी मासु पुग्यो। अब अझै दिनदिनै घट्दैछ मासुको रेट पनि बुनु। त्यसरी पनि कुरा बुझ। म चाहिँ क्या खुसी भएको थिएँ भाइहरूकोमा, पक्कै पनि अब क्रस यस्तै सुँगुर होला भनेर सोच्दै थिएँ क्या भाइ। लोकल त
दुइटा छ क्या, यो पनि, यो चाहिँ अलि अलि बढ्छ यो अझै पनि।
बेच्नै नसकिने क्या, बेच्नै नसकिने लोकल धेर मोटाएर। अस्ति म बेलबारीबाट लिएको एउटा 31,500मा लिएको, 1 वर्ष पालेको सुँगुर होइन, सुँगुर ठुलो, छाला यति बाकुलो, मोटो न मोटो।
फेरि गाउँमा चाहिँ यो खान खोज्दैन क्या।
यसको त हुँदैन।
गाउँमा चाहिँ फेरि।
यसको हुँदैन, त्यसको पनि छैन लेदर बाकुलो। यो पनि राम्रो हो सुँगुर।
बाक्लो छ नि यसको पनि छ।
दुईटा 40,000 दिन्छु बा। 40।
7,000।
अब अहिले अनि के, ए बाबा, देख्दैनौ भिडियोमा 1500 रुपियाँ गोटाको पाठा?
1500मा आउँछ त अहिले?
1500मा पैसा ल्याउ न, म ल्याइदिन्छु। कतिवटा चाहिन्छ पाठा 1500 रुपियाँ गोटाले?
महँगो पर्यो नि त दाइ।
लु भन, कतिवटा ल्याइदिनुपर्छ, म ल्याइदिन्छु 1500 गोटाले पाठा। तर यो माउ पालेर यो माउको चाहिँ दुधालु चाहिँ त्यति हुँदैन बुनु। अब बिर लगाइसक्यो यसलाई?
लगाइसकेको हो।
ए।
त्यही भएर त यसले अलिकति घस बढाउँदो रहेछ क्या, त्यो मोटा।
यसलाई चारो एकदम कम्ती गर्नु। चारो धेरै घिचायो भने पछि यसको पेटमा बच्चा पनि एक दुईवटा मात्रै हुन्छ नि फेरि। त्यस्तो पो त।
त्यो यसलाई दिएपछि त्यसले पनि घिचिहाल्छ।
अनि ऊ थोरै दियो भने उयो घटिहाल्छ।
अर्को घट्छ फेरि। धेरै दियो अर्कोले पनि त्यो कम पारिहाल्छ।
के गर्नु? लु जाउँ उतै, उतै जाउँ, उतै, उतै लु। त्यो हाँडी घोप्ट्यो अब हेरेँ कि मैले। अनि त्यही पल्लै मात्रै देऊ न त, नत्र। पल्लो मात्रै देऊ, 21,000 दिन्छु। पल्लो मात्रै देऊ, यतापट्टिको बुच्चा मात्रै देऊ, 21,000 दिन्छु।
24,000 अस्ति केटाहरूले लगाएको होइन।
अब 24,000 त अब काटेर घिच्छ भने त लाउँदा भयो त, यहीँ काट्दा पनि भइगयो नि।
गाउँमा काट्यो भने त्यसले अलिक बढी उठाइहाल्छ।
गाउँमा काट्नु, पैसा छर्नु गर्दा त हुन्छ, जे गर्दा पनि हुन्छ कि, तर हामीले त लगेर काटेर पुऱ्याउनु पर्छ क्या, मासु पुऱ्याउनु पर्यो, आफूले पनि दुई पैसा फाइदा निकाल्नु पर्यो। त्यसो हो नि त विद्याकला बुनु। 480 रुपियाँ पुग्यो मासु, अब अझै घट्दैछ, 450 बनाउँछु भन्दैछ।
गाउँमै 480 छ होइन?
अब गाउँमा पनि अहिले सहरमा पनि, अब त गाउँमा घटाउँछ। अब बजारमा 480ले बेच्न थालेपछि उनीहरूले पनि घटाउँदैन त। कसरी घटाउँदैन गाउँमा? कुरा गर्छ।
घटाउँदैन पनि अरे, बढाउँदैन पनि अरे बजारमा बढ्दाखेरि।
यो आज के बार हो? मङ्गलबार होइन? बुधबार बिहिबार झिक्छु ल।
पैसा त पहिले मिलेको छैन, के को बुधबार बिहिबार झिक्छु कुरा गर्नुहुन्छ?
अनि मुद्दा मिलिसक्यो त हौ बुनी, 21,000 दिन्छु।
21,000मा हुँदैन यो दाजु।
भाइ।
गाई त अलि भएन रे।
अलि भन्छ, सुँगुर छोटो छ हौ भाइ, हौ कस्तो कुरा गर्छौ हौ? बोसो पनि धेरै आउँछ यसको।
आउँदैन। बोसो आउने खालकै चाबुको छैन।
यो त अलि
यो फेरि रातो छालाको नि मासु कम्ती हुन्छ, बोसो धेरै ज्यादा हुन्छ क्या भाइ। कालो छाला भएको चाहिँ जखरके खालको चाहिँ मासु नै मासु हुन्छ, तर सुँगुर चाहिँ हेर्दा हेर्ने खालको हुँदैन, बोक्सी जस्तो हुन्छ होइन। त्यसको चाहिँ फेरि मासु घिच्नु मजा आउँछ। यो चाहिँ रातो छाला, भुत्ला पातलो हुन्छ, छाला पनि पातलो, बोसो धेरै हुन्छ क्या यसको चाहिँ भाइ, यो खालको जातको चाहिँ।
दाना खुवाउनु छोडेको धेरै भइसक्यो कि यो बोसो खासै छैन होला।
होइन हौ, दाना तिमीले घिचाए पनि, वनस्पति नै घिचाए पनि भन्नु खोजेको, यो सेतो खाल, यो रातो छाला भएको हाँडी घोप्टेको चाहिँ मासुभन्दा ज्यादा चाहिँ बोसो हुन्छ क्या, त्यो चाहिँ भनेको। मासु कुहिसक्नु आँट्यो होला हौ, उहाँ डिकीभित्र पाएको पनि होला हौ आधी सरो त। तल पुऱ्याउनु जानुपर्ने ढिलो भयो। ल, 21,000 दिन्छु।
28,000मा लानु ल, लास्ट दाम 28,000। अन्त हामीले पाठी किन्न महँगो न महँगो लाएर किनेको कहिले, अब अहिले त सस्तो
अहिले 4 लाख महँगो छ होला।
महँगो त सबै कुरा महँगै महँगो छ नि। अब भन्दैछु त मैले, दानाको दाम कहाँ पुगिसक्यो, चोकरको दाम कहाँ पुगिसक्यो, खुदीको दाम कहाँ पुगिसक्यो, तर हाम्रो हाँडी घोप्टेको मासुको चाहिँ बढ्दैन क्या, मासुको चाहिँ बढ्दैन। 1000 रुपियाँ केजी होस् भन्छु म, सुँगुरको पनि खसीको जस्तै होस् भन्छु, तर बढ्दैन त के गर्नु त? हो, 1000 रुपियाँ केजी भने पाल्नेलाई पनि मजा आउँछ, बेच्नेलाई पनि मजा आउँछ, दाना चोकरको पनि तिर जस्तो हुन्छ। हामीले पहिले 1100 कि 1200 रुपियाँले किनेको चोकर अहिले कहाँ पुग्यो भन त?
यिनीहरूले 15-16 त उनी खायो होला, दानै खायो मात्रै दाना।
घिच्छ, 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 घिच्छ। अब एकपल्ट हेर्छु भाइ, अब भयो भने आँट भयो भने लान्छु, आँट भएन भने त म त सक्दिनँ है भाइ। 21 पनि अब सानै छ हाँडी घोप्टे, ठुलो भए चाहिँ म लाउँथेँ। लामो छैन। उठ त भैँसी ढेलुवा, कहाँबाट चाहिँ पुग्छ हौ यो त हौ, त्यत्रो त पुग्दै पुग्दैन नि हौ। ल, ल, उठ, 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 उठ। हेत्तेरिका। उठ, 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 उठ। उठ। कहाँ हौ यो, थेत्तेरिका। पुग्दैन यो। धेरै पुग्यो भने 50-55 केजी हुन्छ, कहाँ पुऱ्याउनु सकिँदैन है भाइ, मैले सकिनँ। यो धेरै मासु भयो भने यसको 50-55 केजी मासु पुग्छ। अनि
होइन, मासु छ।
होइन, धेरै पुग्यो भने त्यति पुग्छ भाइ। अब यो 480ले फाटफुट्ट, होटेललाई 460ले दिँदाखेरि त।
तल त्यो बिहेमा तपाईँले उ त्यहाँको माथिको सुँगुर कतिको हाल्नुभयो अरे? त्यो नदीको छ होइन, त्यहाँ माथि।
कहाँ?
कसको हो नि त? अनि त्यो तल बिहेमा लिएको थियो त्यो दुईटा।
होइन, मैले किनेको छुइनँ भाइ त्यो त।
सुँगुर हामीले नि यो 40 केजी होला हुन्छ भनेको त 60 केजी पुग्यो एउटै सुँगुर।
होइन, धेरै पछि बेच्यो होला, के होला, तर मैले यता थुप्रो बनाएको। मिना कलाले त उता काठमाडौँकोलाई कहाँकोलाई बेच्यो ठुल्ठुलो सुँगुर भन्यो नि, त्यहाँदेखि म आएको छुइनँ। मैले मन मारेको। छ्यामाले पनि अब ठुल्ठुलो सुँगुर चाहिँ,
तपाईँले नै लानुभयो त्यो दुईटा त।
ठुल्ठुलो सुँगुर चाहिँ छ्यामाले पनि काठमाडौँकोलाई बेचेर अनि त्यो माथिको सुँगुर त सानो सानो मसिनो लुते लुते चाहिँ लानु भन्दै थियो मलाई, मैले नकिनेको। त्यसको त बोसै हुँदैन, अनि कसरी लानु त नि?
त्यो त कति 39,000मा लग्यो नि हामी। ठुलो क्या?
अनि 39,000 लगेको भन्छौ, अनि मैले 88,000मा किनेको भन्दा ठुलो थियो त्यो सुँगुर, जोडी किनेको भन्दा ठुलो थियो त्यो सुँगुर।
88,000मा किनेको भन्दा पनि त्यो चाहिँ 39,000मा बेचेर खुसी भएको। मैले त्यतिखेर छ्यामालाई पनि भनेको, यो चाहिँ भनिदिनु नि त लु 42,000 दिन्छु भनेको। त्यो त मिना कलाको बेचिसक्यो भन्यो छ्यामाले पनि। अनि उसको पनि बेचिसकेको रहेछ। कुन चाहिँ देखाउनु बोलाउनु भएको भनेको, यो दुईवटा मसिनो भन्यो छ्यामाले। बोसो बिनाको मासु त बेच्नु गाह्रो हुन्छ नि त।
भनेको?
अँ, मैले 42,000 दिन्छु, दिनु त छ्यामा यो चाहिँ मलाई भनेर भनेको, यो त मिना कलाको बेचिसकेको भन्यो क्या। कतिमा बेच्यो भनेको, खोइ कतिमा बेच्यो थाहा भएन भन्यो। अनि म मन मारेर त्यहाँदेखि म आएको छुइनँ त म यता। भाइ भन न हौ तिमी।
होइन, अहिले त त्यो चारोहरू पनि लास्टै महँगो क्या, त्यही भएर पनि त्यो।
पैसा कम त कहाँ छ भन्नुहुन्छ?
बाबा, पैसा त जान्छ नि, सबैको पैसै त हो। हामी हेर पैसै यहाँ सुन, हामीले पैसै खर्च गरेर, ऊ पैसै दिएर काम गर्ने कर्मचारी राखेर कमाएर खानुपर्छ हामीले पनि, उनीहरूलाई पनि घिचाएर।
गएको त अब ल्याउनु पर्यो।
भाइ, 21 कि 500 थपिदिन्छु ल, 21.5 भयो लु। अब त हामीले त 450 रुपियाँले हिसाब गरेर किन्नुपर्छ सुँगुरहरू भाइ।
24,000 अस्ति नै लगाएको केटाहरूले। हामी काट्छौँ भनेर गाउँमा।
बरु दिनु भाइ, गाउँमै काट्नु भन्नु।
होइन, होइन, केटाहरूले काट्नु त।
24,000मा त म त सक्दिनँ भाइ। गाउँमै काट्नु लाउनु। लु म लागेँ लु, ल। लु बुने म गएँ है। 22,000 दिन्छु अन्तिम 22,000। मिनाकला भाइ लु, 22,000 अन्तिम। 22,000 है। म हिजो योभन्दा अलिकति ठुलो त खेरुवामा सुँगुर, अनि कति दियो भनेर भनेको, 27,000मा बेचिसकेको भन्यो। लास्टमा अनि यसो विचार गरेँ, होइन यो त 23, 24, 2500 भन्दा चाहिँ चित्त बुझ्छ। अब साउको साउ हुँदा पनि 27,000 भन्दा त कसले चाहिँ लगेछ भने काठमाडौँकोले लगेको भने त 25,000 चाहिँ बेचेको रहेछ। अब बा तिमीले पनि भाइले पनि 24,000 चाहिँ दिएको भनेर भनेको हो कि त?
हामी काट्छौँ भनेर क्या, गाउँमै खाऊँ भनेर। राम्रो छ नि त खान लायकको त।
राम्रो त राम्रो छ, हाँडी घोप्टे नराम्रो छैन, यो मजाको छ कि यसको लेदर सेदर पनि छैन।
गाउँमै खाऊँ भनेर केटाहरूले अस्ति।
दिन्छु भने मेरो भाइ 22,000 दिन्छु। बिहिबारको दिन झिकिदिन्छु हाँडी घोप्टे। फोन गर मलाई एकपल्ट, दिन्छौ भने। अब पखना 560 रुपियाँ केजी होस् कि मासु, अनि सुँगुर नपाओस्, प्याक प्याक होस्, अनि त्यतिखेर चाहिँ लाउँछ। त्यतिखेर चाहिँ लाउँछ। ए बाबा, अनि मासुको रेट छ त। मासुको यो ठुलो सुँगुर भन्नुभयो अब यो त तिमीहरूकोबाट लगेको सुँगुर मध्ये त सानो पो यो त सुँगुर त। तिमीले कत्रो कत्रो पाल्थ्यौ, अहिले भाइ आएर चाहिँ बरु तिमी अलिक अल्छ्यायौ जस्तो लाग्यो। पहिले पहिले कत्रो कत्रो सुँगुर पालेको थियौ, राँगा त्यस्तै बनाउँथ्यौ। लु, 22,000 भयो। त्यहाँ मलाई फोन गर्नु पऱ्यो। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु हाम्रो क्रिसा कटेजलाई पनि डेलिभरी गरिदिइसक्यौँ होइन। अब चाहिँ हामी तल काला सोना बुनुलाई पनि मासु डेलिभरी गरिदिइसकेर चाहिँ अब छोराले पनि यसो जुत्ताहरू किन्नुपर्ने छ हौ बाबा भन्दैछ। अब जुत्ताहरू पनि चमाचम लप्सन किराँतीलाई किनिदिनु पर्ने छ है। अब वान पिस मुटुको टुक्रा हो, किनिदिनै पर्यो। त्यतातिर पनि जानुपर्छ होइन, आफ्नो घर परिवार फ्यामिलीलाई पनि यसो हेर्नुपर्छ। साँढे बड्कै भइसकेको छ है, हामी नसक्नु खालको भइसकेको छ है। सानो किसानमा राख्ने राँगो जस्तो भइसकेको छ केटो। युके आर्मी चाहिँ हुन्छु म बाबा भन्छ। गाडीले छ केटो, ज्यानदार छ। कल्पना, कान्तिपुर आयो है। एमे, खोइ चप्पल लागि सानो। अस्ति 100 पुगेन छ क्या, 100। ए, 100 होइन, 500 पनि पुगेन, पछि 7 दुना।
हेर्नु यहाँ। यति भएको रहेछ, मैले 3300 मात्रै हालिदिएको।
होइन, सुरुको सुरुको 800।
800, यहाँ सुन्नु। अनि त्यहाँदेखि म नहुँदाखेरि 3 किलो ल्याएर कसले छोडेको रहेछ, होइन?
अनि तपाईँले 1.5 1.5 किलो दुईचोटि ल्याएको?
साढे होइन, एकपल्ट चाहिँ 850को रहेछ क्या, एक 750को मात्रै जोडेँ नि त मैले। 850को चाहिँ रहेछ।
तपाईँले हिसाब गर्नुभएको त अनि मिलाएको।
मैले गरेको हिसाब मुद्दा मिलाइएन, 600 पहिलेको नपुगेको। मासुको दाम 460 रुपियाँ मात्रै, फेरि घटाइदिएको छु। घटाइदिएको।
कति भयो त अब पैसा फेरि?
यो 1600, अस्तिको 1000, 2600, 2600 र 600ले 27, 28, 29, 30, 3200 भयो। कान जिब्रो साधिदिएको। लु मकै दिएर पठाउने, प्याकिङ गरिदिने आँटेको कान जिब्रो।
एकैछिन पर्खिँदा त नानी बाल्दिँदैन, एकछिन पर्खिँदा त म नानी पुऱ्याउनु गएको हुन्छु कोही बेला।
ए
आउँदाखेरि अघि गइसकेको हुनु।
कहाँ पुऱ्याइदिनु, कहाँ पुऱ्याइदिनु पर्ने यो चाहिँ?
पुऱ्याउँदिनँ म।
ए नानी लिन आएको। आमामा कान जिब्रो है फेरि बबाल बनाउँछ यहाँ। कान जिब्रो प्लस घुँगी खत्रै जान्छ। अँ नानी अब थुतुनाबाट पानी नै चुन्छ है साथीहरू। यस लिन आएको कान जिब्रो दामी लाग्छ। कल्पनाले मिठो बनाउँछ नि यहाँ बहिनीले, बब्बाल। कति लगेको? 1 केजी? 1 केजी। ल साथीहरू, यो लोकेसन भनेको चाहिँ सबभन्दा लास्ट लोकेसन हो यो। यो वार्ड कार्यालय लेटाङ 2 बुधबारे बजारदेखि अलिकति मुनतिर पूर्वपट्टि हो, ठ्याक्क हाम्रो ठानाभन्दा अलिक मासतिर। साथीहरू ल आउनु है, आउनु। यहाँनिर कान जिब्रो प्लस घुँगी चाहिँ एकदम राम्रो बनाउँछ होइन, मिठो पनि हुन्छ। मान्छेहरू चाहिँ प्रायः आइ नै बस्छ। कान जिब्रो हाम्रो धेरै जाने भनेको यहाँनिर हो होइन। हजुरहरू पनि मोन्टिनुहोस् चमाचम। कान जिब्रो घिच्ने कान जिब्रो लभरहरू हुनुहुन्छ भने चाहिँ आमामा थुतुनाबाट पानी चुन्छ, अघि देखिसक्नुभयो तपाईँहरूले। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट लप्सन किराँतीलाई पनि म स्कुलको गमबुट लुगाहरू पनि चाहिएको छ भनेर चाहिँ म लप्सनलाई लिएर चाहिँ यहाँ सपमा ल्याइसकेको छु। अब हाम्रो लप्सन किराँतीले चाहिँ कस्तो खालको गमबुट भन्दैछ निकालिदिनु है, सस्तो राम्रो एकदम चमाचमवाला निकालिदिनु। अदुवा ठुलै छ उसको, हो त सेतो हो त लाएर लाउ त। छोराको कपाल पनि काट्नुपर्ने ठ्याक्क। अब बाबुको जस्तै छोटो बनाउँछ छोराले। ट्याक्क लाउरे हुने हेर नि त मेरो छोरा, अनि त्यो भएर लाउरे कट्दा काटिदिनु पऱ्यो। ठिक भयो बेटा? ठुलो भयो कि ठिक्क? 9 नम्बर दिनु। कालो त छ।
कालो त लिएर कालो त यता च्यातिरहेको। कालो यता च्यातिरहेको।
ल गमुटहरू पनि के वास्तै गरिँदैन, लायो लायो फ्याँको, धोइँदैन। छोरा मान्छे खत्तम चाहिँ खत्तमै हुन्छ। बिहे नगरिन्जेल मात्रै रहेछ छोरा मान्छे पनि चमाचम हुने भाउजू। बिहे गरिसकेपछि ल्याङफ्याङ, वान लाइफ डन फिगर क्या। छोरा मान्छे चाहिँ ल्याङफ्याङ नै हुँदो रहेछ। म साह्रो फोहोरी। हजुर ल अब हेर न, छोरा मान्छे चाहिँ हुन्छ झन् छोरा मान्छे। लाउ त बेटा। अनि यता प्लेटफर्मको चाहिँ के छ? खोइ केटो कता गयो? भाउजू बोलाउ बोलाउ बाबा त्यसलाई, दाइलाई बोलाउ त। ठिक्क हुनु त लैजाऊ है बेटा ल। लाउ त। होइन त्यो ठिक्क भयो बेटा। खै कतिको टाइट भयो यो? टाइट
यो त टाइट भयो।
यो त यो 9 नम्बर हो भाउजू। 9 नम्बरको छैन? 10 नम्बर त धेरै नै ठुलो हुन्छ नि त फेरि, यो खक्ला खक्ला नै होला नि त हौ भाउजू।
लाइभ खेला गइसक्यो छिटो बोल्न।
ल्याइदिनु त भाउजू 9 नम्बरको चाहिँ यहाँ ठुलो भयो।
के अरे भाइको नाम के अरे? लिप्सन कि के अरे?
लप्सन हो, लप्सन। कस्तो पनि हुन्छ अरे? पातलो पनि हुन्छ। देखाउनु त कस्तो छ। हाम्रो लप्सनले अलिक मोटो हुन्छ भन्छ।
देखाउ त भाइ।
42 नम्बरको मार्टिन बाहिर ल्याइदिनु।
मार्टिन अरे।
डक्टर मार्टिन।
डक्टर चाहिँ डक्टरै हो। हजुर, चमाचम। ऊ त्यत्तिकै अल्गो छ नि त, लप्सन त्यत्तिकै अल्गो छ, उसलाई त्यस्तो चाहिँदैन।
त्यो राम्रो हुनाले यो डबल सोलमा हो। त्यो सिङ्गल सोलमा पाउँछ क्या।
अर्को चाहिँ सिङ्गलमा हुन्छ। आइया। होइन, ऊ त अब कलेज पढ्ने बेला भएको छैन नि त उसले त अहिले।
स्कुलमा लाउँछ, 6 क्लासदेखि लाउँछ यो।
त्यो त लाउनु हुँदैन, त्यो 6 क्लासदेखि लाउने भनेको त बाबुआमाले बिगार्नु खोजेको छोराछोरीलाई।
भाइ बाहिरको कति आउनु गरेर साइज कति लाउँछ?
हुन त छोराछोरी भनेको अब जहिले पनि सानै नै देखिन्छ हामीहरूले, होइन? यो खोइ हेरौँ त, आमामा, यो त नि डक्टर मार्टिन पनि कस्तो खालको मार्टिन पऱ्यो हौ। हामीले पहिले बेच्दा त यस्तो आउँदैन त हौ मार्टिन त हौ दाजु, के हो यो?
म त सुँगुर बेचेको मात्रै देख्दिनँ, मार्टिन।
यताको यो हेर्नु बाबा, यताको यो निक्लिहाल्छ होइन, त्यहाँदेखि
यो पहिले मैले मार्टिन जुत्ता बेच्दाखेरि त यस्तो खालको त आउँदैन थियो त मार्टिन त हौ।
यो मार्टिन बेचेको भए थाहा सुँगुरको छाला मात्रै।
यतातिरको
होइन नि भाउजू,
होइन, कतातिर बेच्नुहुन्छ?
बेच्नु भएको?
तपाईँलाई थाहा छैन होला नि।
यस्तै त दोकान बिबी चोकमा।
ए यहाँ पसल हो?
बिबी चोकमा थियो त मेरो।
ए कपडाको थाहा थियो।
देखिन्छ। यो हेर्नु न, यो त यतातिरको च्यातिहाल्छ त्यो निक्लेर त्यसैले क्या। यो नेपालीको पनि आउनु यो एकचोटिको पनि
लाउनु त्यतिको प्लास्टिक लाएर लाउनु, नलाइकन हुन्छ, प्लास्टिक लाउनु पर्दैन कालोमा त लगाऊ। लु त यो अनि कतिमा चाहिँ मुद्दा मिल्छ त ल भाउजू? अब सासूको छोरी मुन्टेको छैन नि फेरि यहाँ अहिले सासूको छोरी आयो भने फेरि झन् खरानी हुने गरी घटाउँछ।
सेतो जुत्तालाई 650 पऱ्यो होइन, कालो जुत्तालाई 550। गोल्ड स्टार गर्नु भन्नु
मारो हौ अब फेरि।
मार्नु। ए यो मार्टिनको त साझी यो 1350 रे।
होइन यो त ठिक होइन, त्यो होइन क्या, यो चाहिँ यो खोइ अर्को त्यो होइन होइन अर्को सेतो।
उतै लाने उतै लाने। ए गोल्ड स्टारको हो यो, यो चाहिँ 650 हो कि भाइ, त्यो चाहिँ 1350।
अँ अँ
म त ऊ त्यसको प्राइस भनिदिइरहेको।
यो अस्ति हामीले अस्तिको पालि त कतिमा हिजो अस्ति लाँदाखेरि 500मा, 550 होइन 500मा लगेको यो।
यसो गर्नु न, यो 550मा लानु, 500मा होइन हो।
यो यहाँ तिमीकोमा जान आँटेको कि अब ऊ लप्सनले चाहिँ अलिकति एउटा अलिक राम्रो जुत्ता पनि किनिदिनु न भनेर चाहिँ यहाँ खास चाहिँ आएको।
यो 500 रुपियाँ तपाईँले कम्फर्ट जुत्ता 500 बेच्नु, 550 हो, 550।
अब यहाँ 550 कास्टिङ नगर्नु नि भाउजू। यो चप्पल पनि यहाँ मैले धड्कन चप्पल कति मिलेको थाहा छ उहाँ दमकबाट कति मिलेको थाहा छ?
होस् न भने
550मा लिएको यो चप्पल बिग फ्यानले दाजु लानु भनेर।
होला होला, म होइन भन्दिनँ, उता भिडियो खिचिहाल्नु।
50 रुपियाँमा बार्गेनिङ नगर्नु है, तपाईँको पर्सनालिटी घट्छ नि फेरि।
अब हेर न फेरि एकपल्ट फेरि भनिदेऊ त चमाचम,
इज्जतको पनि सवाल छ 50 रुपियाँमा तपाईँको पर्सनालिटी घट्छ।
अलिकति अलिक नजिक आएर साउन्ड सुनिएन, अलिक नजिक आएर। ल अब यो 500 भयो होइन, यो चाहिँ कति दिन त भाउजू? यो 1100 होइन कि? अब यो र यो गरेर यो लाने यही।
त्यो कि त्यो लाने? ए
अब छोराले हेरेको हेरेको छ, अब एउटा छोरा हो कि माया पनि गर्नुपर्छ मैले पनि।
तपाईँले तपाईँले पनि नेवार्नी बुढी हामी पनि नेवार्नी पऱ्यौँ भनेर मिलाएर लिएको।
ससुराली खलक भनेर म यहाँ मुन्टेको। हेर्नु तपाईँको देवर मेरो साथी। अब यो हजारी भयो, यो 500 भयो, 1500। यहाँ अरू के अब के काम किन्ने अरे अर्को? कस्तो कपडा? ए मच्चा, मच्चा त नि घरमै थिएन र बेटा तिम्रो?
यो व्हाइट कलरको बिर्सिरहेको छु होइन।
लु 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 बोक लु। ल हाम्रो लप्सन किराँतीको चाहिँ अब जगटा कटिङ हुँदैछ। अब छोराले आज लाउरे कट काट्ने, लाउरे कट भाइ स्याट्ट बाबाको जस्तो छोटो छोटो, मेरो जस्तै होइन, तर माथि त्यस्तो लामो होइन, ठ्याक्क छोटो भइदियो ल।
लाउरे
ज्ञानी अब यसपालि लाउरे हुने अरे। अब 10 क्लास पास गरेपछि ठ्याक्क जान्छ धरान ट्रेनिङ सेन्टर।
तर ब्रिटिसतिर कि इन्डियनतिर पढाउनु भएको गोर्खा ब्रिटिसहरू
ब्रिटिसै हुने अरे, ब्रिटिस। नेपाली इङ्ग्लिस र म्याथ कडा छन्, ए के भन्छ साइन्स र म्याथ कडा छन्, साइन्स र के अरे म्याथ होइन,
साइन्स
म्याथ र उयो पो हो चाहिने, म्याथ र इङ्ग्लिस चाहिन्छ।
त्यो लामो इङ्ग्लिस।
म्याथ र इङ्ग्लिस चाहिँ चाहिने हो। ल
साइन्स चाहिने भए त अलिक उयो
यो अलिक माथिसम्म काट्दा हुँदैन भाइ?
त्यो भाइले तल तल हान्नु
होइन तल तल होइन, अलिक माथि कि भाइकै तिम्रै काटिदिनु पर्ने हौ मैले हौ।
भाइले खोइ
भाइले भने जस्तै काटिदिनु न।
अलिक माथिसम्म हान नि त स्लोप भाइ।
हो।
त्यो माथिको कपाल रहन्छ क्या, कपाल छोटो छोटै बनाउने ज्ञानी हुने नि त। म छुइनँ भने पनि भाइले चाहिँ त्यस्तै काटिदिनु ल भाइ, छोटै ल, अलिक छोटो छोटै काटिदिनु। अब अहिले उसको भनेको यो उमेर होइन नि त कपाल पाल्ने होइन। अब उसको उमेर आएपछि त उसले गरिहाल्छ नि फेरि चमाचम। पछि अहिले भने चाहिँ ज्ञानी भएर पढ्ने हो क्या, बाबा आमाले भनेको मान्ने। अस्ति उसको स्कुलको बच्चाहरू कपाल काटेर कैँचीले काटेर यहाँ ल्याएको थियो होइन।
अहिले स्कुलमा काटिदिन्छ नि फेरि।
छुट्टै बनाइन्छ।
बाहिर काटेन भने ब्रेक नआएको यहाँ निकालिदिनु भने।
एकपल्ट भनेको मानेन भने काटिदिँदो रहेछ, चिन्डे नै बनाइदिँदो रहेछ। ए चिन्डे अरे, अब खोँडे बनाइन्छ, खोँडे बनाइदिएपछि काट्नै पऱ्यो।
मलाई त यो सेप मिलाइदिनु जस्तो लाग्यो।
त्यो थ्रेडिङले हो।
ए, थ्रेडिङले थियो।
ब्लेड लाग्ने क्या।
ल